हेर्नुहुन्छ, हाम्रो बाबु चाहिँ उभिन पनि थाल्यो। म चाहिँ कपाल काटेर भर्खर नुहाएर आएको, लुगा लगाएर। अनि साथीहरू, म मेरो बाबुलाई उभ्याएको देखाउँछु तपाईँलाई। हाम्रो बाबु पायल पनि चलाउँछ। खुट्टी खुट्टी हिँड खुट्टी, हाम्रो हाम्रो खुट्टी खुट्टी। टेका टेका। साथीहरू, हिजो भाइ चाहिँ उभियो हिँड्नु हिँड्नु। हाम्रो भाइ चाहिँ अब कहिलेकाहीँ चाहिँ बस्छ त्यो कुर्सीमा, हामीलाई पल्टिन मात्रै हुन्छ उसलाई। पल्टेर सरेको चलाइगएछ नि हाम्रो नानी त। सुत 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 सुत। उसलाई बस्नु चाहिँ नै अरे, त्यो पनि बस्छ मैले छोड्यो भने पनि। अल्छी लागेर रोएको रहेछ नानी। यता छोडेर कागलाई सोधेर कहाँ गएको अरे, उसलाई कायो चाहियो अरे। किन भाइ चाहिँ कायो बाहेक अरू केही चाहिएको छैन तिमीलाई? यहाँ चाहिँ त कायो म लगाइदिनु पर्दैन। साथीहरू, भाइलाई चाहिँ कायो चाहिन्छ। उहाँ घरमाथि हुँदा पनि यहाँ गरेर ठोक्याउनु। कहिलेकाहीँ त हाम्रो घरमाथि भए त खाटमुनि नै पुग्छ। खुसी लाग्यो, हिजो चाहिँ घुम्न गएको थियौँ, कस्तो मजा आएको थियो। आज चाहिँ साथीहरू 2 गते, भोलि 3 गते, खोइ 6 गते कि कति गतेदेखि हाम्रो स्कुल लाग्छ अरे। अनि पुन्टु पनि कति कति हाम्रो भाइ 8 महिना भएको छ, अब 9 महिना, 10 महिना, 1 वर्ष हुन आँट्यो हाम्रो भाइ चाहिँ। साथीहरू, हाम्रो भाइ 8 महिना भएको छ, हाम्रो अब 1 महिना 1 वर्ष हुन आँट्यो। मेरो सानो काया मुखमा र पाइया पाइया। मैले साथीहरू यहाँ छु, भाइ चाहिँ यहाँ हेर्नु। साथीहरू, भएको चाहिँ घरमा पनि बस्न सक्छु, तर म त्यस्तो घरमा बसेदिनँ। धेरै मजा लाग्छ तयारी। कुयो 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 पाइया पाइया। यहाँ हेर्नु साथीहरू, हाम्रो भाइ चाहिँ उभिन्छ, उभ्यारो देखाइदिन्छ है। मेरो बस म र भाइको साथी। यहाँ हाम्रो भाइले दिचा गर्नु कुटुरु दिचा गर्नु। ए, हाम्रो चाहिँ अब कहिले दसैँ आउँछ होला, त्यो चाहिँ लाइक, कमेन्ट, सेयर गरेर पठाइदिनु है साथीहरू। अब हेर्ने साथीहरूलाई पनि अब मायाहरू, धेरै माया। पुन्टुले के भन्छ? पुन्टुले के भन्छ? भन्छ। ताली बजाऊ, ताली बजाऊ। ताली बजाउँदै कम्मर हल्लाउँदै, ताली बजाउँदै कम्मर हल्लाउँदै। साथीहरू, हाम्रो भाइ चाहिँ अस्ति राति पनि सुत्दाखेरि हाम्रो भाइ ताली बजाउँदै सुतेको थियो। अनि त्यहाँदेखि खिचडीमा पनि ताली बजाउँदै थियो। अनि हाम्रो भाइ चाहिँ ताली बजाउँछ अब राति राति, दिउँसो दिउँसोहरू बजाउँछ, तर अहिले चाहिँ बजाएन। अब अलिकति धेरै घाम आएपछि मात्रै बजाउँछ, ताली गर्छ। अनि त्यहाँदेखि बोलायो भने छोड्दिनँ ताली पनि खेल्न थाल्छ। साथीहरू, यस्तै हो। अब एकछिनमा भेटौँ होला, एकछिन ल। मलाई भोक लागेर म चाहिँ दुध र बिस्कुट खान थालेँ। भाइ पनि म दुध खाँदैछ, खाँदैन अहिले, म खाँदैछु।
आज बिहानदेखिको भ्लग चाहिँ सानबीले स्टार्ट गरेको छिन् है साथीहरू। दोकानमा हाम्रो सानो पसल छ है, यसो टाइम पास गर्ने खालको पसल छ साथीहरू। यहाँ सानबीको साथीहरू आइरहनु भएको छ।
हेलो। भन्दै एउटा गेम खेलाउँछु है म।
आज नानीले भिडियो स्टार्ट गरिन्, कस्तो गरिन्, राम्रो त गरिन् होला नि।
हामी गेम खेल्दैछौँ, जादु गेम।
आयो।
अनि सानबी हामीलाई खेलाउँदैछ गेम। अनि अघि
मेरो बाबु चाहिँ दोकानमै हिँडिरहेको छ। साथीहरूको हेर्नु त, यी ग्याङ फाइटै पर्यो, कत्रो ग्याङ फाइट पर्यो। रिसाएर अनुहार कालो बनाऊ। लु भयो, छुट्याउनु पर्ने भयो नि। लु राम राम राम, यहाँ र फाइट खेलेका यी साथीहरू। राम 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 राम, भयो लु। सरी भन्दैछन् अनि लु उठबस गर ल। अबदेखि बिहान नआउनु है।